बिचरा त्यो बैशाखी दललाई मैले किन कुट्ने भन्नु त बिचरा, त्यो चेलीलाई मैले कुट्न मिल्छ? मैले कपाल पकडेर प्याचका प्याच दिएको त्यो चेली त्यहीँ मर्दिन थिइन्। लेडिजको त कपाल पकडेर दिएपछि सिद्धिँदैन थियो। त्यस्तो कहिल्यै गर्नु हुँदैन। त्यो हाम्री चेली हुन्, दुर्गा हुन्, तिनलाई मान्नुपर्छ, त्यो कानुनले गर्छ। र पछाडिको गल्ली रहेछ त्यहाँ जाने, पछाडिको गल्लीबाट राखियो। ट्याक्क म स्कुटी बन्द गरेर चाबी लगाएर म माथि त्यहाँ एउटा हल जस्तो रहेछ त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि तपाईँको मिडिया दाजुभाइहरू तिनजना हुनुहुन्थ्यो। एउटा हेलो टिभीको सञ्चालकको काम गर्ने होला, उहाँ पनि हुनुहुन्थ्यो। अनि हाम्रो ताजा खबर पनि हुनुहुन्थ्यो, विशाल मिडिया पनि हुनुहुन्थ्यो। इन्टरभ्यू लिने बेलामा अनि एकजना लोकनाथ चुडाल भन्ने पनि हुनुहुन्थ्यो। उहाँ खुब हाँस्नु हुँदै थियो मलाई कुट्दाखेरि पनि। मैले एक मिनट चाहिँ तपाईँको इन्टरभ्यू दिएको थिएँ। ओइ जगल्टे, ओइ लिखे, तँलाई खाना छैन भने म दिन्छु दुनियाँ भने। अनि एउटा बाघले शिकार गर्दाखेरि चाहिँ ती राइनाहरू आउँछन् क्या, ती कुकुर जस्ता जङ्गलमा हेर्नु होला, अनि ती आयो भने बाघ भाग्छ क्या। अनि म पनि त्यसलाई देखेर भागेँ। त्यहाँ इन्टरभ्यूमै छ। म भागिसकेपछि मेरो पछि पछि आयो। मलाई एकदम घिन, मलाई एकदम टेन्सन भइरहेको थियो क्या, म यहाँ कति बढेर निक्लियो भनेर। ठ्याक्क उसले मलाई चाहिँ लखेट्दै लखेट्दै मेरो ज्याकेट पकडेर तानो। त्यो पछाडिपट्टि सिसिटिभी लुकाइएको छ, हामीले त होटललाई पनि मुद्दा हालेको छ। मेरो गोजीमा 27,000 रुपियाँ, 23,700 रुपियाँ थियो। मेरो छोरीले अब कलेज पढ्ने किताब किन्नुपर्ने पैसा, त्यही पनि अर्कासँग सापट्टि मागेको थिएँ, त्यो पैसा लुटियो। एउटा सुनको औँठी, तपाईँहरूलाई थाहा छ, मेरो प्रत्येक मिडियामा देखिन्छ यहाँको औँठी। अनि तपाईँको खोसिसकेपछि त्यसपछि मेरो मोबाइललाई क्याप्चर गर्ने कोसिस गरेँ र मैले मेरो मोबाइललाई क्याप्चर गर्ने हुँदा मैले गोजीमा यसो गर्दा मोबाइल झऱ्यो। झरेपछि त्यहाँ देखिएको छ, फुटेज आइसकिरहेछ। उठाएर चाहिँ तपाईँको गोजीमा हाले, मोबाइल पनि लुटे।
कसले उठाएर हाले गोजीमा?
त्यो एउटा छ नि, एउटा त्यो माओवादी कालमा खुट्टो भाँचिएको भन्ने, मलाई नाम चाहिँ थाहा छैन।
तपाईँलाई कुटपिट गर्ने।
अब सुन्नु, मिडियाले बोलाए, मिडियाले बोलाएपछि 2 मिनट पछाडि त्यहाँ कुटपाट भयो, हातपात भयो। अब त्यहाँ प्रकाश भुजेल पनि वरिपरि चार करोड गाडी लिएर घुमिरह। अब तपाईँको जब मैले त्यो केटीलाई देख्ने बित्तिकै म पुलिस बोलाउँछु भनेर म उताबाट पनि अर्को मान्छे आयो, त्यसले पनि मलाई रोक्यो, मलाई जान दिएन। अनि मैले हेलमेट लगाएर यस्तै कुर्सीमा बसेर मैले त्यो अघिल्लो दिनै भनेको थिएँ नि तँलाई लेडिज लगाएर कुटाउँछौ भनेर। अनि तपाईँको यतापट्टि मैले कुर्सीमा बसेर बुनु हान कति हान्छौ भनेर म हात बाँधेर बसेँ। मैले हात उठाएर
कुरा सुन्दै गर्दा बोल्दै गर्दा त रविरत्न चुडाल आगो थिए, खुब हिम्मतिलो जस्तो लागेको थियो। आफूमाथि कुटपिट हुँदा पनि टुलो टुलो हेरे, यो त हिम्मत भएको मान्छे त होइन रहेछ, बल भएको मान्छे त होइन रहेछ भन्न पनि अहिले भन्छन् नि। करिब 2 दर्जन जति सञ्चारकर्मी, अभियन्ताहरू लगायत विभिन्न चर्चित व्यक्तिहरूलाई मुद्दा हाल्नुभयो भन्ने हल्ला छ।
18 जनालाई हालेको छ।
कसलाई हाल्नु भएको छ, के के मुद्दा हाल्नु भएको छ, अलिकति खुलाइदिनुहोस् न।
होइन, लुटपाट छ, अब तपाईँको डाका गरेको छ, अब कुटपिट, ज्यान मार्ने जब धम्की, सम्पूर्ण कुरा, अराउने, आयोजक, होटलवाला साहु, होइन, सबैलाई हालेको छ। त्यो अब यस्तो हुन्छ, आफ्नो आफ्नो उनीहरूको भूमिका छ, त्यो पक्र्दै गइन्छ, बग्दै जान्छन्। अब त्यो कानुनले, मैले गर्ने होइन, राज्य कानुन छ।
तपाईँले अहिले हामीले पाएको जानकारी अनुसार चाहिँ रविजी, तपाईँले सञ्चारकर्मीहरूलाई पनि मुद्दा हाल्नु भएको छ भन्ने सुन्यो।
होइन, यस्तो संसार यस्तो हुन्छ,
किन हाल्नुभयो पत्रकारहरूलाई, मिडियाकर्मीलाई, तपाईँको अन्तर्वार्ता लिने साथीहरूलाई नि मुद्दा हाल्नुभयो भन्ने आयो?
यस्तो हुन्छ नि त। भोलि मलाई त कानुनले सोध्छ तपाईँ कसरी त्यहाँ जानुभयो भनेर, बुझ्नु भएन?
हजुर।
कानुनका 9वटा सिंह हुन्छन्, जुन सिंहले घोचे पनि लाग्छ नि त, होइन? त्यो हिसाबले गर्दा मैले हाल्नै पर्थ्यो। उहाँहरूलाई मैले फोन पनि गरेको छु, तपाईँहरूलाई मैले हाल्नै पर्छ नि त, तपाईँ कसरी त्यहाँ पुग्नुभयो भनिन्छ नि त।
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, केही दिन अगाडि सामाजिक सञ्जालमा आफूलाई दुर्गा प्रसाईको भान्जा भनेर मिडियाले चिनाइराखेको रविरत्न चुडालमाथि कुटपिट भयो र त्यो मुद्दा यति बेला मुद्दा मामिलासम्म पुगिसकेको अवस्था छ। आज करिब करिब 2 दर्जन जति सञ्चारकर्मी लगायत अभियन्ताहरूमाथि मुद्दा दर्ता भइसकेको छ र यसै सेरोफेरोमा रहेर कुराकानी गर्नुको निम्ति आजको हाम्रो कुराकानीमा रविरत्न चुडाल हुनुहुन्छ। रविजी, स्वागत छ यहाँलाई, नमस्कार।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
तपाईँ सामाजिक सञ्जालमा एकदमै उग्र अभिव्यक्ति दिनुहुन्थ्यो, चर्को अभिव्यक्ति दिनुहुन्थ्यो, तर तपाईँमाथि नै कसैले हात साफ गर्यो, तपाईँमाथि कुटपिट भयो, के भएको थियो त्यो दिन? धेरैजनाले जान्न खोजिरहेका छन्, धेरैजनाले धेरै किसिमका अभिव्यक्तिहरू दिए। हाम्रै कार्यक्रममा हजुरलाई कुटपिट गर्ने केही व्यक्तिहरूले छुट्टै किसिमको अभिव्यक्ति पनि दिए।
उल्टो तपाईँले कुटपिट गर्नुभयो भन्ने आरोप पनि लगायो। के हो यसको ठ्याक्कै वास्तविकता?
यस्तो वास्तविक भन्नुपर्दाखेरि तपाईँको सत्य सत्य नै हुन्छ होइन, अपराध अपराध नै हुन्छ।
के भएको थियो त्यो दिन?
र पहिलो नम्बर कुरा दुर्गे प्रसाईको भान्जा भनेर मामा हो भनेर मैले कहिले भनिनँ। हजुरहरूले नि दुर्गा प्रसाईको भान्जा भनेर भन्नुहुन्छ, मैले त्यो बारेमा केही विषय पनि भएन। मामा भान्जा आफ्नो ठाउँमा छ, साथीभाइ आफ्नो ठाउँमा छ, तर कतिसम्म गर्नुपर्छ एउटा मानवले अर्को मानवलाई, र मानवले गर्नुपर्ने के हो, र देशलाई कतिसम्म बोल्नुपर्छ, देशको लागि नेतालाई कतिसम्म हामीले गाली गर्ने अधिकार छ, र मिडिया दाजुभाइहरूको अगाडि बसेर एउटा राष्ट्रियताको लागि बोल्ने हाम्रो कति अधिकार छ भन्ने कुरा चाहिँ दुर्गा प्रसाई जस्ता लगायत उसका अभियन्तालाई थाहा नहुनुको कारणले गर्दाखेरि पनि म उसको पछि परेको हो। र दुर्गा प्रसाईले जुन पछिल्लो समय दिएको अभिव्यक्ति, मेरो बुवाको बिमारीको दबाईको पैसा इत्यादि, मेरो आमा दिदी बहिनीलाई गाली गर्ने, मेरी आमा उसकी माल दिदी हुन्, मेरो बुवा उसको भिनाजु हो, त्यो सम्पूर्ण कुरा 2 वर्षदेखि उसले मलाई लखेड्दा लखेड्दा मिडियाद्वारा उसका आफ्नै मिडिया लगाएर प्रोपोगन्डा लगाएर मलाई बलात्कार केससम्म लगाएर दुनियाँ नाना थरी मुद्दा लगाएर मिडियाबाजी गर्ने उसका ती दुई चारजना मिडियाहरूले चाहिँ तपाईँको अब लेडिज लगाएर तँलाई मार्छौँ भनेर एक दिन अगाडि भनेका थिए, भोलिपल्ट मलाई कुटियो। अब यसमा उसका अभियन्ता पनि छन्, केही सामाजिक सञ्जाल चलाउने हाम्रा दाजुभाइ घनिष्ठ मित्रता भएका हाम्रा साथीहरू पनि छन्। अब कानुन छ, संविधान छ, राज्य छ, प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपतिजी हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ भने हामीले यसमा अब लम्बो चौडो गर्नुपर्दा पनि म 2 वर्षदेखि रोएको थिएँ। म लगायत केही भनौँ न केही अभियन्ताहरू देशप्रेमी लोकतन्त्रको लागि चाहिँ एउटा ज्यान दिएर पछि पर्ने व्यक्तिहरूका पनि नराम्रोसँग अभिव्यक्ति दिएर कुनै व्यक्तिद्वारा चाहिँ दुर्गा प्रसाईलाई फोन गरेर हामीले यसरी रबि चुडाललाई कुट्दैछौँ र अब पूर्ण गौतमलाई पनि कुट्न जान्छौँ भनेर यी अभिव्यक्ति दिइरहँदा त्यसैको भोलिपल्ट मलाई केही सामाजिक सञ्जाल चलाउने हाम्रा मिडिया दाजुभाइहरूले मलाई चाहिँ तपाईँको बोलाउनु भयो। अब मैले कहाँ आउनु भन्दाखेरि तपाईँको त्यो हाम्रो बाजे के अरे त्यो सेकुवा तपाईँहरूलाई थाहा छ, म त सिलौटो कटेज, म प्रायः यस्तो होटलमा केही खाँदा पनि खाँदैन, होटलमा बसेर म चिया पनि खाँदैन।
सिलौटो कटेज।
त्यो हिसाबले गर्दा मैले उहाँहरूलाई भने, हेर्नु दुर्गा प्रसाईले अब कुट्ने अधिकार दिएको छ, उसका अभियन्ताले बोलिरहेका छन्, थापाहरूले, उसैका मिडिया चलाउनेहरूले सम्पूर्णले, र केही लेडिजहरूलाई पनि बोल्न लगाइएको थियो। म आउँदिनँ, अगर मलाई सुरक्षा छ भने म आउँछु, नभए आउँदिनँ भन्दाखेरि हाम्रो विशाल मिडिया खबरले चाहिँ के भन्नुभएको थियो भने त्यहाँ टेन्सन हुँदैन, तपाईँ आउनुहोस् भन्नुभयो। त्यसपछि मैले केही साथीभाइहरूलाई भने यसरी म इन्टरभ्यू दिन जाँदैछु, अब दुर्गे प्रसाईले मार्छ नि भने मर्नुपर्छ, क्रान्ति त हामीले 47 साल 48 सालदेखि गर्दै आएका हौँ। हाम्रा नेता अहिले जो प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँ त राणा शासनसँग लड्नुभयो, राजासँग लड्नुभयो, अब यस्ता यी भाङ भुसुडाहरूसँग लड्नु हुँदैछ, लोकतन्त्रको लागि 60 वर्ष योगदान पुर्याउने आज आएर प्रधानमन्त्री बन्नुभएको छ भने हामीले पनि गला लड्दाखेरि राम्रो कुरा हुन्छ। किन लोकतन्त्र भनेको एउटा नेपाली जनताको एउटा इच्छा अनुसारको व्यवस्था हो। यो व्यवस्थाप्रति कसैले आँच उठाउँछ भने हामीले पनि त्यसको आवाज बुलन्द गर्न जरुरी छ भनेर हामी निक्लेका पनि हौँ। हामी एउटा ओरिजिनल क्रान्तिकारी हौँ। न हामी कुनै मिडिया दाजुभाइलाई असर दिन्छौँ, न कुनै जनतालाई दिन्छौँ, न कुनै नेतालाई दिन्छौँ। अब नेतालाई भनेको गाली र ताली हामीले आलोचना गर्न मिल्छ।
त्यो दिन चाहिँ के भएको थियो त?
त्यो दिन चाहिँ त्यही बोलाइयो, बोलाइसके पछाडि चाहिँ अब म ठ्याक्क पुगेँ। पुगिसकेपछि मलाई पछाडिको गल्ली रहेछ त्यहाँ जाने, पछाडिको गल्लीबाट राखियो। ठ्याक्क म स्कुटी बन्द गरेर चाबी लगाएर म माथि त्यहाँ एउटा हल जस्तो रहेछ त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि तपाईँको मिडिया दाजुभाइहरू 3 जना हुनुहुन्थ्यो। एउटा हेलो टिभीको सञ्चालकको काम गर्ने होला, उहाँ पनि हुनुहुन्थ्यो, अनि हाम्रो ताजा खबर पनि हुनुहुन्थ्यो, विशाल मिडिया पनि हुनुहुन्थ्यो। इन्टरभ्यू लिने बेलामा अनि एकजना लोकनाथ चुडाल भन्ने पनि हुनुहुन्थ्यो, उहाँ खुब हाँस्नु हुँदै थियो मलाई कुट्दाखेरि पनि। अनि तपाईँको त्यसपछि म इन्टरभ्यू दिन यसरी नै कुर्सीमा बसेँ, तर म उता फर्केर बसेँ, यता फर्केर बसिनँ। म ढोकातिर चाहिँ मेरो यो कुर्सी भयो, म उतातिर फर्केर बस्दा बसेर 2 मिनट इन्टरभ्यू, 1 मिनट पनि दिएको थिइनँ होला। दुर्गे प्रसाईका केही अभियन्ताहरू, अब उसका अभियन्ता अब हामीले मानेको छैन, म अभियन्ता होइन, म देशप्रेमी हो, एउटा क्रान्तिकारी हो होइन।
लोकतन्त्रको विचार बोकेको युवा हो, लोकतन्त्रको
तपाईँलाई कुटपिट गर्ने तपाईँले दुर्गा प्रसाईको अभियन्ता भन्नुभयो नि, त्यो दुर्गा प्रसाईको कुनै पनि अभियानमा देखिएका व्यक्ति होइनन्, दुर्गा प्रसाईबाट सम्बोधन पाएका व्यक्तिहरू पनि होइनन्।
अभियन्ता।
त्यो हुनाले किन चाहिँ तपाईँ दुर्गा प्रसाईको अभियन्ता भन्नुभयो? किन दुर्गा प्रसाईको अभियन्ता भन्ने लाग्यो तपाईँलाई?
फोन गरी गरी दुर्गा प्रसाई र दुर्गे प्रसाईलाई फोन गएको थियो, हामीले यसरी रबि चुडाललाई अब व्यवस्था गरिसक्यौँ, पुण्य गौतमलाई गर्छौँ भन्दै थिएँ। अनि मैले 1 मिनट चाहिँ तपाईँको इन्टरभ्यू दिएको थिएँ। ओइ जगल्टे, ओइ लिखे, तँलाई खाना छैन भने म दिन्छु दुनियाँ भने। अनि एउटा बाघले शिकार गर्दाखेरि चाहिँ ती राइनाहरू आउँछन् क्या, ती कुकुर जस्ता जङ्गलमा हेर्नु होला, अनि ती आयो भने बाघ भाग्छ क्या। अनि म पनि त्यसलाई देखेर भागेँ, त्यहाँ इन्टरभ्यूमै छ। म भागिसकेपछि मेरो पछि पछि आयो, मलाई एकदम घिन, मलाई एकदम टेन्सन भइरहेको थियो क्या, म यहाँ कति बढेर निक्लियो भनेर। ठ्याक्क उसले मलाई चाहिँ लखेट्दै लखेट्दै मेरो ज्याकेट पकडेर तानो, त्यो पछाडिपट्टि सिसिटिभी लुकाइएको छ, हामीले त होटललाई पनि मुद्दा हालेको छ। मैले पछाडिपट्टिबाट मेरो तान्दाखेरि मेरो गोजीमा 27,000 रुपियाँ, 23,700 रुपियाँ थियो। मेरो छोरीले अब कलेज पढ्ने किताब किन्नुपर्ने पैसा, त्यही पनि अर्कासँग सापट्टि मागेको थिएँ, त्यो पैसा लुटियो। एउटा सुनको औँठी, तपाईँहरूलाई थाहा छ, मेरो प्रत्येक मिडियामा देखिन्छ यहाँको औँठी। अनि तपाईँको खोसिसकेपछि त्यसपछि मेरो मोबाइललाई क्याप्चर गर्ने कोसिस गरेँ र मैले मेरो मोबाइललाई क्याप्चर गर्ने हुँदा मैले गोजीमा यसो गर्दा मोबाइल झऱ्यो। झरेपछि त्यहाँ देखिएको छ, फुटेज आइसकिरहेछ, उठाएर चाहिँ तपाईँको गोजीमा हाले, मोबाइल पनि लुटे।
कसले उठाएर हाल्यो गोजीमा?
त्यो एउटा छ नि, एउटा त्यो माओवादी कालमा खुट्टो भाँचिएको भन्ने, मलाई नाम चाहिँ थाहा छैन,
तपाईँलाई कुटपिट गर्ने बैशाखी डन।
बैशाखी डन हो, बैशाखी डन, अब बैशाखी डन। अनि त्यो होटलमा पहिला पनि काण्ड भइसकेको रहेछ दुई चारवटा होइन, त्यहाँ सुन्दा बुझ्दाखेरि आउँदाखेरि। अनि जब त्यो बैशाखी डनले मलाई लखेटिसके पछाडि चाहिँ अब गाली गर्दै लखेटो,
जस्तो कि मैले यसमा अलिकति गरेर मैले यो हामी अलिकति अगाडि बढ्यौँ, मैले अलिकति पछाडि फर्केँ यही घटनाको। जस्तो कि तपाईँले भन्नुभयो नि त्यहाँनिर मलाई दुर्गा प्रसाईले कुट्ला भन्ने लागेको थियो भन्ने किसिमको अभिव्यक्ति दिइसक्नुभयो नि तपाईँले।
म फोन गरिवरि गएको थिएँ साथीभाइहरूलाई,
म माथि कुटपिट होला, म माथि उ होला भनेर तपाईँले बताइसक्नु भएको थियो भन्नुभयो। तपाईँलाई चाहिँ किन लागेको थियो तपाईँ माथि कुटपिट हुँदैछ भन्ने चाहिँ कसरी थाहा थियो तपाईँलाई?
मैले मिडियालाई पनि भनेको थिएँ। अनि आएको, अनि एक दिन अगाडि त्यही बैशाखी डनले दुर्गा प्रसाईलाई फोन गरेको थियो, म स्टारमा गएको थिएँ, मेरो पछि पछि आयो, त्यहाँ पनि आएको थियो, लखेटेको थियो, त्यहाँ पनि म इन्टरभ्यू नदिकन निक्लेँ हाम्रो भोइस प्रेसमा, त्यही ताजा मिडियाले लिएर आएको थियो उसलाई।
ए
अनि त्यतिखेर पनि मलाई गाली गरेर दुर्गा प्रसाईलाई फोन गरेर त्यो भिडियो बनाएको रहेछ, त्यो भिडियो चाहिँ रिलिज भयो। अनि त्यो पक्कै त अब दुर्गे प्रसाईले चाहिँ आदेश दिएको छ, ल गर्दै गर, हामी छौँ, तिमीहरू टेन्सन नगर भन्दै अब उसले त्यो मलाई त्यहाँ कुट्दाखेरि पनि दुर्गा प्रसाई र प्रकाश झाँक्री हाम्रो भगवान हो, भोलिका प्रधानमन्त्री हुन्, त्यस्तालाई त जगल्टे लिखे मुन्द्रे चोर डाँका भन्दै अब गरो, त्यो ठुलो कुरा भएन। र जब मैले उसले मलाई लखेटिसकेपछि मैले त्यो तिनटी केटी देखेँ, शर्मिला वाइबा, अहिले सुन्नमा आउँदा शर्मिला वाइबाको बडीगार्ड अनि प्रकाश झाँक्रीको बडीगार्ड, तिनजनालाई मैले देख्ने बित्तिकै त्यो केटी चाहिँ अहिले यो एउटा हामीले यो ग्रुपलाई तोड्ने हो हाम्रो प्लानिङ चाहिँ। अब यो ग्रुपलाई जसरी पनि हामीले चाहिँ यो अराजकता ग्रुपलाई अब हामीले नियन्त्रणमा लिनुपर्छ भन्ने हामीलाई पहिलादेखि हामीले लिएका थियौँ, किन हामी त देशप्रेमी हौँ। अगर हामीलाई कसैले यस्तो प्रकारको गर्छ भने यो लोकतन्त्रमा मजाक हुँदैन। त्यो हिसाबले गर्दा मैले जब लेडिजलाई देख्ने बित्तिकै दुर्गे प्रसाईका अभियान तारेर दुर्गे प्रसाईका केही लेडिजले डिएमजी मिडिया र हाम्रो एउटा लम्बु छ के शाह भन्ने, उसको कुन मिडिया हो, निरज शाह, उसको मिडियामा बकाइदा लेडिज बोलाएर हामीलाई कुट्ने प्लानिङ बनाइएको थियो एक दिन अगाडि। र बैशाखी डनले पनि त्यही कुरा गरेको थियो दुर्गे प्रसाईसँग। अनि
उहाँहरूलाई तपाईँ सिलौटो कटेजमा अन्तर्वार्ता दिँदै हुनुहुन्छ भन्ने चाहिँ कसरी थाहा थियो?
एकछिनमा थोरै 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 म भन्दैछु, त्यो सबै मिलाइसकेको रहेछ नि।
त्यो त कसले कसरी मिलायो भन्ने कुरा रह्यो नि त यहाँ त।
अब सुन्नु, मिडियाले बोलाए, मिडियाले बोलाएपछि 2 मिनट पछाडि त्यहाँ कुटपाट भयो, हातपात भयो। अब त्यहाँ प्रकाश भुजेल पनि वरिपरि 4 करोड गाडी लिएर घुमिरह। अब तपाईँको जब मैले त्यो केटीलाई देख्ने बित्तिकै म पुलिस बोलाउँछु भनेर म उता उताबाट पनि अर्को मान्छे आयो, त्यसले पनि मलाई रोक्यो, मलाई जान दिएन। अनि मैले हेलमेट लगाएर यस्तै कुर्सीमा बसेर मैले त्यो अघिल्लो दिनै भनेको थिएँ नि तँलाई लेडिज लगाएर कुटाउँछौ भनेर। अनि तपाईँको यतापट्टि मैले कुर्सीमा बसेर बुनु हान कति हान्छौ भनेर म हात बाँधेर बसेँ। मैले हात उठाएन, किनभने मैले छोएको मात्रै भए मलाई जिल्ला अदालतमा मुद्दा लगाउँथे, जस्तो हाम्रो घर।
हो, यसैमा धेरैजनाले यति बेला के बुझ्दैछन् भने कुरा सुन्दै गर्दा बोल्दै गर्दा त रविरत्न चुडाल आगो थिए, खुब हिम्मतिलो जस्तो लागेको थियो।
हजुर।
आफूमाथि कुटपिट हुँदा पनि टुलु टुलु हेरे, यो त हिम्मत भएको मान्छे त होइन रहेछ, बल भएको मान्छे त होइन रहेछ भन्न पनि अहिले भन्छन् नि। किन हो तपाईँले हात फर्काउनु भएन त्यहाँनिर?
यस्तो हामी राजनीति गर्नमा मान्छे हो, हामी नीति बोकेका छौँ। कतिखेर कसलाई हात उठाउनु पर्छ कसलाई उठाउनु पर्दैन त्यो हामीलाई सम्पूर्ण कुरा हुन्छ। जति म आक्रोश छु त्यति नरम पनि छु। अमरीश पुरी हेर्नु न कस्तो आक्रोश थियो, तर ऊ रियल भेट्दा कति नरम थियो। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने लेडिजले हामीलाई जतिसुकै गरे पनि चेलीबेटीलाई हात उठाउनु हुँदैन। किनभने मेरा घरमा सम्मान गर्छु म, मेरो घरको छोरीको म खुट्टा ढोगेर मात्रै खाना खान्छु अनि ती पनि मेरी छोरी नै हुन् नि, ती पनि मेरी बुइनी हुन्।
सम्मान गर्नुहुन्छ चेलीबेटीलाई।
उनले कुटिन्, अब ऊ कानुनको कटघरामा उभिन्छन्, दुःख पाउँछिन्, राज्यले उनलाई दिन्छ, प्रशासन छ, कानुन छ, सम्पूर्ण कुरा छ, त्यहाँ सीसीटीभी छ, दुःख उनले पाउँछिन्। मलाई कुटेर पनि खुसी भइन्, म पनि खुसी भएँ। मलाई दिदी बुइनीले पनि त कुट्थे नि होइन, त्यस्तै दिदी बुइनी हुन्, कुटिन्। त्यो अब त्यो भड्काउ कुराहरू गर्छन्, त्यस्तोको कुरा सुन्नु हुँदैन। किनभने
आज मुद्दा हाल्नुभयो भन्ने कुरा पनि आयो नि त। करिब करिब समाचारमा आएको स्रोतलाई आधार मान्ने हो भने करिब 2 दर्जन जति सञ्चारकर्मी, अभियन्ताहरू लगायत विभिन्न चर्चित व्यक्तिहरूलाई मुद्दा हाल्नुभयो भन्ने हल्ला छ।
18 जनालाई हालेको छ
कसलाई हाल्नु भएको छ, के के मुद्दा हाल्नु भएको छ, अलिकति खुलाइदिनुहोस् न।
होइन, लुटपाट छ, अब तपाईँको डाका गरेको छ, अब कुटपिट, ज्यान मार्ने जब धम्की, सम्पूर्ण कुरा, अराउने, आयोजक, होटलवाला साहु होइन, सबैलाई हालेको छ। त्यो अब यस्तो हुन्छ, आफ्नो आफ्नो उनीहरूको भूमिका छ, त्यो पक्र्दै गइन्छ, बग्दै जान्छन्। अब त्यो कानुनले, मैले गर्ने होइन, राज्य कानुन छ, कानुनले गर्छ। र मैले चाहिँ मेन बोस चाहिँ अब दुर्गा प्रसाई र हाम्रो यो ठगी खाने धन्दा चलाउने प्रकाश झाँक्रीलाई मैले हालेको छु। यसले बहुत च्यालेन्ज दियो, मेरो फ्लाइटमा आएर, मेरो घरमा आएर मलाई मार्ने थ्रिटन दियो, मेरो घरबेटीलाई थर्कायो, मैले घर सर्नु पर्यो। केही मेरा मिडियाहरूले मेरो इन्टरभ्यू लिँदै गर्दा पुलिस पठाएर मेरो घरमा त्यो मिडियाहरूलाई पनि लगेर थर्कायो। अनि उसलाई मैले त्यतिखेर पनि भनेको थिएँ, त सबैसँग मजाक गर, रविरत्न चुडालसँग मजाक नगर, किनकि रबि चुडाल भनेको न कसैको 1 रुपियाँ खान्छ, न कसैलाई नराम्रो भन्छ। एउटा आक्रोश रबि चुडालको, सक्छौ भने आओ, यस्तो लेडिज नभिडाऊ, अर्कालाई नभिडाऊ। बिचरा त्यो बैशाखी डनलाई मैले किन कुट्ने भन्नु त, बिचरा त्यो चेलीलाई मैले कुट्न मिल्छ? मैले कपाल पकडेर प्याचका प्याच दिएको त्यो चेली त्यहीँ मर्दिन थियो, लेडिजको त कपाल पकडेर दिएपछि सिद्धिँदैन थियो। त्यस्तो कहिल्यै गर्नु हुँदैन। त्यो हाम्रो चेली हुन्, दुर्गा हुन्, तिनलाई मान्नुपर्छ, त्यो कानुनले गर्छ। कसैले पैसा दियो उनलाई, बिचरा बेरोजगारी छन्, 5,000 10,000मा मान्छेलाई हात छोडिदिन्छन्। त्यो बैशाखी डन त्यसै पनि उसका कति मुद्दा छन्, कति कुटाइ खान्छ। अब
त्यही त, तपाईँले अहिले हामीले पाएको जानकारी अनुसार चाहिँ रविजी, तपाईँले सञ्चारकर्मीहरूलाई पनि मुद्दा हाल्नु भएको छ भन्ने सुन्यो।
होइन, यस्तो संसार यस्तो हुन्छ,
किन हाल्नुभयो पत्रकारहरूलाई, मिडियाकर्मीलाई, तपाईँको अन्तर्वार्ता लिने साथीहरूलाई नि मुद्दा हाल्नुभयो भन्ने आयो?
यस्तो हुन्छ नि त। भोलि मलाई त कानुनले सोध्छ तपाईँ कसरी त्यहाँ जानुभयो भनेर, बुझ्नु भएन?
हजुर।
कानुनका 9वटा सिङ हुन्छन्, जुन सिङले घोचे पनि लाग्छ नि त होइन। त्यो हिसाबले गर्दा मैले हाल्नै पर्थ्यो। उहाँहरूलाई मैले फोन पनि गरेको छु, तपाईँहरूलाई मैले हाल्नै पर्छ नि त, तपाईँ कसरी त्यहाँ पुग्नुभयो भनिन्छ नि त।
भनेपछि उहाँहरूलाई तपाईँको नजरले दोषी देखेर होइन कि अनुसन्धानमा सहयोग होस् भनेर मात्र उहाँको नाम समावेश गरिएको।
त्यो त गर्नुपर्छ उहाँहरूले। अब आफ्नो आफ्नो, मैले दोषी भनेकै छैन, मैले दोषी भने अहिले भनेकै छैन, मैले त्यहाँ पनि भनेको छैन।
तपाईँको नजरमा उहाँहरू दोषी त होइन नि?
मैले चाहिँ अब कस्तो भने भोलि मलाई अब कानुनको त्यहाँ दायरामा पुगेपछि मलाई सोधखोज हुन्छ, अदालत सम्माननीय अदालतमा जानुपर्छ, सर्वोच्चमा पुग्ला यो केस होइन। तपाईँको उहाँहरूले सोद्धा तपाईँ कसरी पुग्नुभयो भन्दा चाहिँ मैले त यसरी पुगेँ भन्नु पऱ्यो नि त होइन।
हजुर।
त्यो हिसाबले गर्दा मैले मिडिया दाजुभाइहरूलाई पनि हाल्नै पर्थ्यो, किन उहाँहरूले नि बोलाएको हो। र दोस्रो नम्बर कुरा, म कानुनसँग कहिले पनि खेलबाड गर्दिनँ। म बहुत रोएँ 2 वर्षदेखि, मलाई धेरै केसहरू लगाए, मलाई धेरै दुःख दिए, र पनि मैले मेरो फ्यामिलीभित्र मेरो दुर्गे प्रसाईलाई, उसका दिदी बहिनी, मेरै दिदी बहिनीहरूलाई सबैलाई भन्दै गएको थिएँ। योचोटि चाहिँ नसकेरै अब उसले मलाई जब यस्तो गर्छ, मेरो आमा बुवा दुनियाँ त्यो घिनलाग्दो उसको त्यो औकातबाट बाहिर निक्लिसकेपछि चाहिँ उसले मलाई कति मुद्दा हाल्यो, के के गर्यो, कति पैसा लगानी गर्छ, लास्टमा गएर मैले बाध्य भएर मैले उसलाई हालेको हो।